नमस्कार, आज म यस भिडियोमा कक्षा 9 र 10 का विद्यार्थी भाइबहिनीहरूलाई नेपालको नक्सा बनाउने तरिका सिकाउन गइराखेको छु। म राजन प्रसाद न्यौपाने, सामाजिक शिक्षक। पहिलो चरणमा विद्यार्थीहरूलाई आफ्नो कापीमा लम्बाइ 20 सेन्टिमिटर र चौडाइ 12 सेन्टिमिटर भएको एउटा आयत खिच्न लगाऊ। चित्रमा देखाए जस्तै आयत खिच्न लगाउन सकिन्छ। त्यसपछि दोस्रो चरणमा चित्रमा देखाएको नाप अनुसार आयतलाई विभाजन गरौँ, जुन चित्रमा देखाइएको छ। चौडाइपट्टि 4-4 सेन्टिमिटरमा 3 भाग लगाउने र लम्बाइपट्टि छेउछेउमा 4 सेन्टिमिटर, 4 सेन्टिमिटर र बीचमा बाँकी रहेको 12 सेन्टिमिटरलाई ठिक आधा पारी 6-6 सेन्टिमिटरमा चिनो लगाई आयतलाई विभाजन गर्न लगाउने। तेस्रो चरणमा चित्रमा देखाए अनुसार विभिन्न स्थानमा चिनो लगाउने, जस्तै त्यहाँ चित्रमा रातो रङले विभिन्न ठाउँमा आयतभित्र चिनो लगाइएको देखाइएको छ। त्यसपछि चित्रमा देखाए अनुसार नक्सामा माथि उठेको र भित्र पसेको स्थानहरू कोर्ने, जसमा चित्रमा निलो मसीले माथि उठेको भागहरू माथितिर र भित्र पसेको भागहरू तलतिर कोरेर देखाइएको छ। यसै गरी कोर्न लगाउन सकिन्छ। अब पाँचौं चरणमा बाँकी रहेको भागहरू पनि आउटलाइन कोरी नेपालको नक्सा पुरा गर्ने, जसलाई हरियो मसीले देखाइएको छ। छैटौं चरणमा अघि हामीले बनाएको ग्राफमा नक्साको भित्र परेको भागमा परेका लाइनहरूलाई मेटी नक्सा सफा बनाउने। सातौं चरणमा चित्रमा देखाए अनुसार नक्साको नापो र उत्तर दिशा देखाउने सङ्केत राख्ने, जसमा स्केल 1 सेन्टिमिटर is to 40 kilometre भनेर नक्साको पिँधमा देखाइएको छ। त्यस्तै गरी नक्साको माथि एन ले उत्तर दिशा देखाउने सङ्केत देखाइएको छ। यसरी विभिन्न चरणहरू पार गरी नेपालको नक्सा तयार गर्न सकिन्छ। धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न।
नभुल्नुहोला।